नमस्कार। राष्ट्रिय परीक्षा बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम परीक्षा सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले कक्षा 10 अर्थात् एसईई र कक्षा 12 को परीक्षा तालिका सार्वजनिक भइसकेको छ। परीक्षा तालिका सार्वजनिक भइरहँदा परीक्षा सञ्चालनका लागि के कस्तो तयारी भइरहेको छ, यसमा राष्ट्रिय परीक्षा बोर्डले के गरिरहेको छ, साथसाथै माध्यमिक शिक्षाको गुणस्तरको अवस्था कस्तो छ र त्यसको सुधारका लागि के कस्तो कार्य गर्न आवश्यक छ, यिनै विषयवस्तुमाथि केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। जसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
अहिले एसईई परीक्षा सञ्चालनका लागि के कस्तो तयारी भइरहेको छ, यसका बारेमा केही बताइदिनुहोस् न।
यसको तयारी परीक्षा नियन्त्रण कार्यालयले गरिराखेको छ। यसको तयारीको भन्नाको मतलब अहिले हामी प्रश्नपत्र निर्माणको चरणमा छौँ। प्रश्नहरू निर्माण भएर मोडरेसन हुँदैछन्। त्यो मोडरेसन पछाडि छपाईमा जान्छ। उत्तर पुस्तिका गत वर्षकै उत्तर पुस्तिकाहरू हामीसँग छ, स्टक छ। त्यस कारणले उत्तर पुस्तिका यो वर्ष छपाउनु पर्दैन। त्यस कारणले अब प्रश्नपत्रको निर्माण र छपाई गरेपछि ढुवानी गरेर सम्बन्धित केन्द्रमा पठाउने काम हुन्छ। र केन्द्र तोक्नेको लागि प्रत्येक जिल्लाले अब केन्द्र सिफारिस गर भनेका छौँ हामीले। हरेक जिल्लाले केन्द्र सिफारिस गर्छ। सिफारिस गरिसकेपछि त्यो केन्द्रको निर्णय बोर्डले गर्छ। बोर्डले गरिसकेपछि तत्तत् केन्द्रहरूमा प्रश्नपत्र पठाउने कामहरू र त्यो केन्द्रमा उत्तर पुस्तिका के कस्तो हालतमा छ भनेर हेर्ने कुराहरू पनि हुन्छ। त्यो सँगसँगै चलिरहेको छ अहिले।
विगतमा हामी हेर्ने हो भने एसईईमा जुन प्रश्नपत्र हुन्छन् त्यसमा चाहिँ अपाङ्गता भएका विद्यार्थी र साङ्ग विद्यार्थीहरूका लागि एकै किसिमको प्रश्न भयो भन्ने गुनासोहरू पनि आउने गर्दछन्। यो पटक चाहिँ यहाँहरूले प्रश्नपत्रहरूमा चाहिँ सबै अपाङ्गता भएका व्यक्तिदेखि लिएर साङ्ग विद्यार्थी, त्यसै गरेर यो लैङ्गिक मैत्री, त्यसरी के गर्नुभएको छ व्यवस्था, त्यसका बारेमा के छ?
त्यो कुरा हामीकोमा पनि आएको छ, ध्यान आकर्षण भएको छ। कतिपय प्रश्नहरू अब आँखा नदेख्ने विद्यार्थीहरूको लागि पनि दिएको चित्रमा यस्तो यस्तो छ भनेर चाहिँ भन्ने कुराहरूले उसले चित्र नै देख्न नसक्ने मान्छेले दिएको चित्रको कुरा कसरी थाहा पाउने भन्ने कुरा आएको छ। त्यसकारण ती प्रश्नलाई हामी सुधार सकेसम्म सुधार गर्छौँ अहिले नै पनि, र आगामी दिनमा त हामी त्यसलाई पूर्ण रूपमा सुधार गर्छौँ। त्यसै कारण हामीले स्ट्यान्डर्डाइज इक्जाम भने हो, अनबायस प्रश्नहरू हुनुपर्छ भन्नुको कारण पनि त्यही हो। यो बायस भयो, यो सपाङ्गहरूको लागि भयो, अपाङ्गको लागि भएन भनेर बायसहरू भए। यस्ता बायस हुनु हुँदैन। त्यस्ता बायस मात्रै होइन, अरू थुप्रै बायसहरू छन् त्यहाँ। जेन्डर बायसहरू छन्, यो कल्चरल बायसहरू छन्, रिलिजियस बायसहरू छन्, ती सबै बायसहरू हट्नुपर्छ भने हो। अनि अपाङ्गहरूको लागि हामीले एउटा व्यवस्था के गरेका छौँ भन्दा सहयोगी राख्न दिने व्यवस्था गरेका छौँ। अर्को उनीहरूलाई 1 घन्टा समय उनीहरूको आवश्यकता अनुसार थप गरिदिने समय गरेका छौँ। तर प्रश्नपत्रमा हुने यस्ता बायसहरूलाई सम्पूर्ण ढङ्गले हट्नुपर्छ भनेर हामी लागेका छौँ। तैपनि कहीँ कतै त्यस्ता बायसहरू आउन सक्छन् यो वर्ष पनि, फेरि हामी सकेसम्म हटाउँछौँ त्यसलाई।
यो कक्षा 12 को परीक्षा को तयारीका बारेमा पनि केही बताइदिनुहोस् र साथसाथै यो प्रयोगात्मक परीक्षा कसरी लिँदै हुनुहुन्छ?
कक्षा 12 को लागि त हामीसँग समय अलि बढी छ, तैपनि हाम्रो परीक्षा नियन्त्रण कार्यालयले त्यो काम गर्दैछ। अहिले हामी कक्षा 12 को परीक्षा कक्षा 10 को भन्दा फरक ढङ्गले लिन खोज्दैछौँ। गत वर्ष कोभिडको बेला पनि हामीले कक्षा 12 को परीक्षालाई प्रश्नहरू अनलाइनद्वारा पठाएर सबै विद्यालयमा होम सेन्टर कायम गरेर परीक्षा लियौँ। तर यसपटक हामी होम सेन्टर कायम गर्ने सोचाइमा छैनौँ, त्यो व्यवस्थापन गर्न गाह्रो छ। त्यस कारणले निश्चित परीक्षा केन्द्रमा हामी चाहिँ नि अनलाइनद्वारा प्रश्न पठाउँछौँ र प्रश्नपत्र छपाई गर्ने कामहरू चाहिँ अहिले हामी गर्दैनौँ कक्षा 12 को हकमा। त्यस कारणले त्यसो गर्दा परीक्षा केन्द्रहरू चाहिँ नि इन्टरनेट सुविधायुक्त हुनु पर्यो। त्यो छ कि छैन भनेर हामीले हाम्रा कार्यालयहरूलाई ती कार्यालय अन्तर्गतका परीक्षा केन्द्रहरूको अनुगमन गर्नुहोस् भनेका छौँ। अहिले हाम्रा कार्यालयहरू अनुगमनमा छन्। हामीले निश्चित क्राइटेरिया तोकेका छौँ, यो यो शर्त पुरा भएको हुनुपर्छ भनेर। त्यहाँ चाहिँ नि अब इन्टरनेट भएको हुनुपर्ने, कम्प्युटर भएको हुनुपर्ने, फोटोकपी भएको हुनुपर्ने, प्रिन्टर हुनुपर्ने, त्यो IT सञ्चालन गर्ने मान्छे भएको हुनुपर्ने, त्यसको लागि एउटा व्यवस्थित रुमको व्यवस्था हुनुपर्ने, पर्याप्त चाहिँ नि स्पेस भएको हल हुनुपर्ने, कम्पाउन्डवाला विद्यालय हुनुपर्ने, सफाइ हुनुपर्ने, टोयलेटहरू मेल फिमेल दुइटै हुनुपर्ने, यस्तो क्राइटेरिया हामीले तोकेका छौँ। अनि त्यस सँगसँगै कोभिडको पनि जोखिम छ।
जोखिम स्टिल छ, त्यो अझ बढ्न पनि सक्छ। त्यस कारणले पनि हेल्थ डेस्कको व्यवस्थापन गर्न सक्ने पनि हुनुपर्छ भनेर पनि हामीले केही क्राइटेरिया तोकेर हाम्रा सम्बन्धित जिल्ला र प्रदेश कार्यालयहरूलाई चाहिँ पठाएका छौँ। शाखा कार्यालयलाई उहाँहरू अहिले अनुगमनमा हुनुहुन्छ। अनुगमन पछाडि त्यस्तो सुविधा भएका विद्यालयहरूमा परीक्षा केन्द्र सिफारिस गर्नुहुन्छ। त्यो सिफारिस गरिसकेपछि हामी निर्णय गर्छौँ। त्यस पछाडि चाहिँ नि हामी अनलाइनद्वारा प्रश्न पठाएर काम गर्छौँ। उत्तर पुस्तिका हाम्रो गत वर्षकै स्टक छ, यो वर्ष छपाउनु पर्दैन। त्यस कारणले प्रश्नपत्र नछपाइकन जाने भयो, अनलाइनद्वारा जाने भयो, सम्बन्धित केन्द्रले नै प्रिन्ट गर्ने भयो। त्यसो भएको हुनाले अब प्रश्न निर्माणको चरणमा छ। कक्षा 12 को पनि प्रश्न निर्माण गर्ने, हामी टिचरहरूसँग प्रश्नहरू लिने, त्यो प्रश्न लिने चरणमा हामी अहिले छौँ। त्यसपछि मोडरेसनमा जान्छौँ।
जस्तै कक्षा 12 को प्रयोगात्मक परीक्षा चाहिँ कसरी हुन्छ? त्यसका बारेमा पनि सक्छौँ त।
प्रयोगात्मक परीक्षाहरू त गत वर्ष जस्तै नै हुन्छ। हामी कतिपय विषय त्यहाँ दुई किसिमको विषयहरू छ। एउटा सम्बन्धित विद्यालयले नै प्रयोगात्मक परीक्षा गराउने, एक्सटर्नलको व्यवस्थापन, बाह्य परीक्षाको व्यवस्थापन उसैले गर्ने, यस्ता विषय पनि छन्। अर्का थरी विषय के छन् भन्दा बाह्य परीक्षकको रूपमा चाहिँ नै बोर्डले खटाउने, यस्ता प्रयोगात्मक पनि छन्। त्यस कारणले प्रयोगात्मक परीक्षा भइसकेपछि ती विद्यालयहरूले हामीसँग बाह्य परीक्षक माग गर्छन् हाम्रा कार्यालय मार्फत, अनि हामी बाह्य परीक्षकलाई ओरिएन्टेसन गरेर खटाउँछौँ। खटाइसकेपछि ती बाह्य परीक्षकहरूले सम्बन्धित विद्यालयमा गएर त्यो विद्यार्थीको बाह्य परीक्षा लिनुहुन्छ र हामीलाई त्यसको प्राप्ताङ्क पठाउनुहुन्छ। यसरी हामी त्यो चाहिँ नि कम्प्लिट गर्छौँ। अहिले पठन पाठन नै चलिरहेको हुनाले हामीले पठन पाठन नै चलोस् भनेर हामी त्यतापट्टि गएका छैनौँ। हामी आन्तरिक तयारीमा छौँ।
प्रश्नपत्र यहाँले निर्माण गर्ने चरणमा छौँ भनिरहँदाखेरि त्यो प्रश्नपत्रहरू त्यो हिसाबले पनि निर्माण हुन्छन् कि यो वर्षलाई त्यो त्यहीँ
होइन, यो वर्ष हामीले त्यो ढङ्गका सबै प्रश्नपत्रहरू बनाउन सक्दैनौँ, अलिअलि सुधार गर्ने त होला, तर स्तरीकृत प्रश्न बनाएपछि त्यसलाई टेस्टिङ गर्नुपर्ने हुन्छ, प्रि टेस्ट गर्नुपर्ने हुन्छ। जस्तै कक्षा 10 को हकमा हामीले प्रि टेस्ट गरिसकेका छौँ नेक्स्ट इयर हुने परीक्षाको लागि। त्यो प्रि टेस्ट भएर हामीसँग प्रश्नहरू छन्, त्यसको एनालाइसिसको चरणमा छौँ हामी। कक्षा 12 को हकमा हामीले प्रि टेस्ट गर्न सकेका छैनौँ। अब प्रि टेस्ट गएको वर्ष कोभिडको महामारी नभएको भए सायद हामी यो वर्ष प्रि टेस्ट गर्थ्यौँ। हामीले यो वर्ष अहिले प्रश्न निर्माण गर्ने नै चरणमा छौँ, त्यो पनि सँगसँगै निर्माण भएको छ। सँगसँगै निर्माण पछाडि त्यसलाई मोडरेसन गर्छौँ, त्यसलाई अब हामी इन्ट्री गर्छौँ कम्प्युटरमा, अनि कम्प्युटर इन्ट्री गरेर सेट तयार गर्छौँ। सेट तयार गरिसकेपछि पाइलोटिङमा लैजान्छौँ, हामी टेस्टिङमा लैजान्छौँ। त्यो काम यो वर्ष हामी गर्छौँ र अर्को वर्ष चाहिँ हामी अनि फुल सेट टेस्ट गर्छौँ र अनि हामी स्ट्यान्डर्डाइज टेस्टमा लैजान्छौँ। तर यो वर्ष हुने इक्जामहरू त्यो किसिमका इक्जाम होइनन्, यो विगतका जस्तै इक्जाम हुन्, तर सामान्य सुधार मात्रै हामी गर्छौँ अहिले।
यो प्राविधिक धारतर्फ अन the जब ट्रेनिङको त्यो पनि हुने गर्दछ, त्यो परीक्षा पनि सञ्चालन हुने गर्दछ। यसका बारेमा त केही स्पष्ट पारिदिनुहोस्। साथसाथै यसमा राष्ट्रिय परीक्षा बोर्डको भूमिका के रहन्छ, यसका बारेमा पनि केही प्रश्न पारिदिनुहोस् न।
यो अन the job training भनेको कस्तो हो भन्नु होला भने अब 9 देखि 12 माध्यमिक शिक्षामा पनि प्राविधिक शिक्षा आयो, सिटिभिटीमा प्राविधिक शिक्षा थियो। त्यो सँगसँगै यतापट्टि माध्यमिक शिक्षातर्फ पनि यो चाहिँ नि प्राविधिक शिक्षा आइसकेपछि त्यसको मुख्य उद्देश्य भनेको मिडल लेभलको मेन पावर तयार गर्ने हो। मिडल लेभलको मेन पावर तयार गर्ने भएको हुनाले उसलाई त्यो किताब पढेर मात्रै पुग्दैन, उसमा स्किल चाहिन्छ। त्यो स्किल प्राप्त गर्नको लागि उनले पढाइ सँगसँगै अन the job training गर्नुपर्छ, जसलाई हामी ओजेटी भन्छौँ। सम्बन्धित फिल्डमै गएर काम गर्नुपर्छ उसले। त्यो सम्बन्धित फिल्डमा गएर काम गर्ने कुरा 9 देखि सुरु भएर 12सम्म आइपुग्दा उसले 1 वर्षको अन the job training गर्नुपर्छ। त्यस कारण त्यो 1 वर्षको अन the job training चाहिने गर्दा 10 कक्षा पछाडि उसले 3 महिना अन the job training गर्नुपर्छ है। त्यो अन the job training गर्छ, त्यसको इभ्यालुएसन गर्छ विद्यालयले, विशेष शिक्षकले गर्नुहुन्छ। त्यसपछि 11 पछाडि 3 महिना भनेको छ, तर त्यो अन the जबमा गएर ट्रेनिङ गर्ने होइन, प्रोजेक्ट बेसमा गर्ने। त्यो आफूले सिकेको कुरा एउटा प्रोजेक्ट बनाउने शिक्षकसँग मिलेर र त्यो प्रोजेक्ट बेसमा काम गर्ने। 3 महिना त्यहाँ हुन्छ। त्यो प्रोजेक्टलाई 3 महिना दिएका छौँ हामीले, 3 महिनामा उसले कम्प्लिट गर्छ। यता 12 को पढाइ सँगसँगै उसले 11 को पढाइ पछाडि एउटा प्रोजेक्ट बनाउँछ, त्यो प्रोजेक्ट चाहिने काम गर्छ। यसरी 6 महिना भयो। बाँकी 6 महिना 12 पछाडि उसले अन the job training फेरि सम्बन्धित फिल्डमा गएर काम गर्छ। भन्नाले इन्जिनियरिङ फिल्डको हो भने इन्जिनियरिङ फिल्डमै काम गर्छ, है। मेकानिकलको हो भने मेकानिकल फिल्डमा काम गर्छ, अब तपाईँको कृषिको हो भने कृषि फिल्डमा काम गर्छ, बायोलोजीको हो भने बायोलोजी फिल्डमा काम गर्छ। यसरी आफ्नो फिल्डमा गएर उसले काम गर्छ 6 महिना 12 पछाडि। त्यो काम गरिसकेपछि विद्यालयले उसलाई एउटा सुपरभाइजर दिया हुन्छ, त्यो सुपरभाइजरको अन्डरमा काम गर्छ। त्यस्तै जुन संस्थामा जुन ठाउँमा उसले काम गर्छ त्यो ठाउँको काम लगाउने मान्छे जो छ त्यो मान्छे पनि के हुन्छ, उसको सुपरभाइजर हुन्छ है। कुनै फर्ममा काम गर्यो भने त्यो फर्ममा चाहिँ काम गर्ने टेक्निसियन जो छ त्यो टेक्निसियन पनि उसको सुपरभाइजर हुन्छ। एउटा विद्यालयले दिएको सुपरभाइजर, एउटा सम्बन्धित ठाउँको सुपरभाइजर, त्यो दुईटाको अन्डरमा बसेर उसले 6 महिना सिक्छ। सिकिसकेपछि ती दुइटैले इभ्यालुएसन गर्छन्, उसको फाइल खडा गर्छन्, उसले कस्तो काम गर्यो, कस्तो प्रोग्रेस गर्यो। त्यस पछाडि बोर्डले के गर्छ भन्दाखेरि अनि बाह्य परीक्षा खटाइदिन्छ। बाह्य परीक्षा खटाइदिइसकेपछि सम्बन्धित ठाउँमै गएर उसले जहाँ काम गरेको छ त्यही ठाउँमा गएर विद्यार्थीले गरेको काम, उसको इन्टरभ्यू लिने, उसको काम हेर्ने, अवलोकन गर्ने गरेर मूल्याङ्कन गरिन्छ। यसरी मूल्याङ्कन पछाडि मार्क्स बोर्डमा आउँछ र हामी उसलाई सर्टिफाई गर्छौँ। यो वर्षको कक्षा 12 को अन the job training अब अन्तिम चरणमा पुगेको छ। यो 19 गतेसम्म हामीले असोज 19 देखि चैत्र 19 सम्मको 6 महिना अन the job training गर्नु भनेर हामीले निर्णय गरेर दिएका छौँ र विद्यार्थीहरू अहिले अन the जब ट्रेनिङमा हुनुहुन्छ। जसले असोज 19 भन्दा पछाडि सुरु गर्नुभयो उनको अलि पछाडि जाला, जसले असोज 19 मा सुरु गर्नुभयो उहाँहरूको चैत 19 मा सकिन्छ। जसले त्योभन्दा अगाडि केही दिन अगाडि सुरु गर्नुभएको भए पनि चैत्र 19 सम्म चाहिँ लाग्छ नै, किनकि बोर्डले तोकेको समयसम्म उसले अन the job training गर्नुपर्छ। त्यो ट्रेनिङ आइसकेपछि, त्यसको मार्क्स आइसकेपछि हामी उसलाई सर्टिफाई गर्छौँ। यसरी अन the job training प्राविधिक शिक्षामा लागू हुन्छ र यो भइरहेको छ।
अहिले राष्ट्रिय परीक्षा बोर्डले परीक्षा केन्द्रित होइन कि आफूले के जान्यो त, त्यसले के जीवनमा उपयोग भयो त भन्ने किसिमले पनि धेरै कामहरू गरिरहेको छ हैन। अहिले माध्यमिक शिक्षाको गुणस्तर यहाँले कस्तो पाउनुहुन्छ र यसका लागि यो स्तर वृद्धिका लागि के गर्नुपर्छ भन्ने लाग्छ?
सबभन्दा पहिला त हामीले के गर्न सकेनौँ भने राज्यले पनि अब शिक्षाको गुणस्तरको मापदण्डहरू निर्धारण गर्न एकदम प्रष्ट मापदण्ड निर्धारण गर्न सकेन। यो समस्याको रूपमा आएको छ। बोर्डलाई यो मापदण्ड निर्धारण गरेर गुणस्तर कायम भयो कि भएन भनेर हेर्ने अधिकार चाहिँ बोर्डलाई छैन। नेपाल सरकारले दिएको नीतिमा काम गर्ने भएको हुनाले त्यो मापदण्डहरू नेपाल सरकारले दिनुपर्छ, तर त्यो पाइँदैन। खालि करिकुलममा केही चिजहरू उल्लेख गरिएको छ, त्यसका उद्देश्यहरू उल्लेख गरिएको छ, त्यसको चाहिँ नि मूल्याङ्कनको एउटा तालिकाहरू, चार्टहरू उल्लेख गरिएको छ। त्यसको आधारले परीक्षा बोर्डले प्रश्नहरू निकाल्छ र त्यसको मूल्याङ्कन गर्छ। र त्यो परीक्षामा जसले राम्रो स्कोर गर्यो त्यसलाई क्वालिटी भनेर बाहिर भन्ने गरिन्छ। वास्तवमा शिक्षाको क्वालिटी त्यो होइन, त्यो पनि एउटा कुरा हो होइन, तर त्यो पर्याप्त छैन। शिक्षाको क्वालिटी भनेको के हो त भन्नु होला भने शिक्षाको क्वालिटी भनेको अहिलेको समकालीन समयमा सम्बन्धित विद्यार्थीले सिक्नुपर्ने विषयहरू सिक्यो कि सिकेन, हासिल गर्नुपर्ने क्षमता हासिल भयो कि भएन, त्यो सिपसँग प्राप्त भयो कि भएन, त्यो तहको त्यो विषय पढ्दाखेरि त्यो कक्षाको विद्यार्थीले त्यो हासिल गरे कि गरेन भनेर यो समकालीन विश्वका अरू मुलुकहरूसँग र आवश्यकतासँग जोडिएर केही चाहिँ नि प्यारामिटरहरू निर्धारण हुनुपर्छ, गुणस्तरका प्यारामिटरहरू। त्यो गुणस्तरका प्यारामिटरको आधारले गुणस्तर कायम भयो कि भएन भनेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। तर हामी यहाँ चुकिरहेछौँ, हाम्रो मुलुकले यो गर्न सकिरहेको छैन। त्यसकारणले अहिले कतिपय विद्यालयहरूले हामी गुणात्मक छौँ, हाम्रो गुणात्मक शिक्षा बढी छ भनेर भनिरहनु भएको छ, तर त्यसलाई प्रमाणीकरण गर्ने कुरा यही बोर्डको चाहिँ रिजल्टभन्दा बाहिर अर्को छैन। बोर्डको रिजल्ट एउटा त हो, तर अन्य प्यारामिटर भएको अवस्थामा यो चाहिँ नि पनि एउटा प्यारामिटरको रूपमा आउँछ। तर अरू कुनै पनि प्यारामिटर नहुँदाखेरि अब के पढ्नुपर्ने यो समकालीन समयमा भनेर पनि हामीसँग त्यो चाहिँ त्यो किसिमको प्यारामिटर हामीसँग छैन। करिकुलम एउटा छ, भर्खर करिकुलम रिभिजन भएको छ, लामो समयपछि झन्डै 20-25 वर्षपछि करिकुलम रिभिजन भएर अहिले लागू भएको छ। भनेपछि यो करिकुलम पनि टाइमली रिभिजन हुँदैन, करिकुलमका उद्देश्य प्राप्त भयो कि भएनन् भनेर थप प्यारामिटरहरू चाहिँ नि बन्नुपर्छ, त्यो पनि बन्न सकिरहेको छैन। यता हाम्रो चाहिँ नि इआरओले नासा गर्छ, नेसनल एलिजिबिलिटी टेस्ट गर्छ त्यहाँ होइन। त्यो टेस्टबाट प्राप्त उपलब्धिहरू पनि अब त्यो मापदण्डको रूपमा काम गरेको अवस्था पाइँदैन। त्यसकारणले यो समग्र शिक्षाको क्वालिटीको लागि छुट्टै मापदण्ड निर्धारण हुनुपर्छ।
उद्देश्य पुरा गर्नको लागि ती मापदण्ड पुरा भए कि भएनन् भनेर क्वान्टिफाई गर्न सकिनुपर्छ। त्यस्तो अवस्था भयो भने मात्रै फलानु विद्यालयले क्वालिटी उत्पादन गरेका छ, फलानुले गरेका छैन भन्नुपर्ने हुन्छ। अथवा विभिन्न किसिमका कोर्सहरू हाम्रो मुलुकमा चलेका छन्, हाम्रो राष्ट्रिय परीक्षा बोर्डको मात्रै होइन, विदेशी बोर्डका पनि यहाँ चाहिने प्रोग्रामहरू चलेका छन्। त्यो बोर्डबाट उत्पादन भएका विद्यार्थीको पनि क्वालिटी के छ? किनकि करिकुलमको पठन पाठन हुँदैमा क्वालिटी आइहाल्छ भन्ने होइन, किनकि सिप सिक्नुपर्ने कुरा उसले सिक्न पायो कि पाएन, ज्ञान हासिल गर्ने कुरा पर्याप्त ज्ञान हासिल गर्यो कि गरेन, जीवन उपयोगी ढङ्गले त्यसलाई उपयोग गर्न सक्यो कि सकेन भन्ने कुराहरू त्यहाँ हुन्छन्। त्यस कारणले पढाइ पछाडि उसले चाहिँ नि फर्दर स्टडीमा कस्तो प्रगति गर्यो अथवा जबमा कसरी प्रवेश पायो, हैन,
भनेपछि त्यसका लागि छुट्टै संयन्त्र नै चाहिन्छ क्वालिटी मापनका लागि।
छुट्टै प्यारामिटर बनाउनुपर्छ। त्यो प्यारामिटर बनाएर त्यसको जिम्मेवारी कुनै न कुनै निकायलाई दिनुपर्छ, बोर्डलाई नै किन नहोस्, यो पनि हेर भनेर चाहिँ दिने अथवा प्यारामिटरको निर्धारण गर्ने पनि जिम्मेवारी बोर्डलाई दियो भने हामी त्यो काम पनि गर्न सक्छौँ।
जस्तो राष्ट्रिय परीक्षा बोर्डले त काम गरिरहेको छ यसमा, तर अहिले विभिन्न निकायहरू जस्तै अब नीति निर्माण गर्नुपर्नेदेखि लिएर विद्यालयदेखि लिएर अभिभावक विद्यार्थी स्वयंमा चाहिँ अलिकति यसमा चाहिँ सिरियसनेस नभएको अथवा त्यो नचाहेको जस्तो पनि देखिन्छ। के भन्नुहुन्छ तपाईँ यसमा?
अब यो नयाँ ऐनमा यो व्यवस्थापन हुनुपर्छ। मैले अब शिक्षा मन्त्रीज्यूहरूलाई र बोर्डमा पनि छलफल गर्ने गरेको छु र सम्बन्धित बेलामा पनि भन्ने गरेको छु। नयाँ ऐन आउँदाखेरि विद्यालयहरूले पनि गुणस्तर प्रत्यायनको प्रमाणपत्र प्राप्त गर्न सक्ने हुनुपर्छ। त्यसो गर्न नसक्ने विद्यालयहरूलाई सञ्चालन अनुमति दिनु हुँदैन भन्छु म। किनकि त्यो
अहिले चाहिँ उच्च शैक्षिक संस्थाहरूमा मात्रै त्यो प्रमाणपत्र प्रदान गर्ने भइरहेको छ।
उच्च शैक्षिक संस्थामा पनि अनिवार्य गरिएको छैन, त्यो इच्छा दिन्छ, तर अनिवार्य हुनुपर्छ। विद्यालय शिक्षामा राज्यले लगानी गरेको छ, राज्यले लगानी गरेर खोलिएका संस्थाहरूले गुणस्तर प्राप्त गर्न सकेनन् भने त्यसको चाहिने प्रतिफल त प्राप्त हुँदैन। त्यस कारणले अनिवार्य ढङ्गले त्यो गुणस्तर प्राप्त भएको हुनुपर्छ, त्यसलाई हेर्ने अलग्गै संयन्त्र हुनुपर्छ। त्यो अलग्गै संयन्त्र कसलाई दिने, इन्डिपेन्डेन्ट स्वायत्त हुनुपर्छ। त्यो फेरि कुनै त्यो एउटा चाहिने ब्युरोक्रेसीभित्र अथवा निजामती प्रशासनभित्रको सानो संरचना होइन, त्यो स्वायत्त संरचना हुनुपर्छ। त्यो स्वायत्त संरचनाले प्रमाणीकरण गरिसकेपछि मात्रै हामी शिक्षाको क्वालिटीको बारेमा कुरा गर्न सक्छौँ। अहिले खालि बोर्डको रिजल्टलाई हेरेर यो क्वालिटी भयो भनेर भन्ने कुराले एकाङ्कीपन मात्रै देखाउँछ, यो पूर्णता होइन। बोर्डको रिजल्ट एउटा कुरा चाहिँ हो है, त्यसको आधारले पनि तुलना गर्न सकिन्छ, तर बोर्डको रिजल्टले मात्रै सबै कुरा दिन्न। किनकि बोर्डको इक्जाम चाहिँ नि 3 घन्टाको इक्जाम हुन्छ, निश्चित प्रश्न सोधिन्छन्, त्यहाँ स्किल टेस्टहरू गर्न सकिँदैनन्, होइन, थोरै मात्रै टेस्ट हुन्छन्। त्यस कारणले गर्दा त्यो सबै कुराहरू त्यहाँ सम्भव हुँदैन। त्यस कारणले छुट्टै प्यारामिटरहरूको टेस्ट पनि गरिनुपर्छ। त्यो हासिल भयो कि भएन, त्यो विद्यालयमा त्यो वातावरण छ कि छैन, होइन, त्यो विद्यालयमा ल्याबोरेटरी छ कि छैन, लाइब्रेरी छ कि छैन, विषय शिक्षक छ कि छैनन्, कति घन्टा क्लासमा पढाइ हुन्छ, विद्यार्थी कसरी आउँछन्, यो सबै कुराहरू चाहिँ त्यहाँ भएको हुनुपर्छ।
एक्स्ट्रा क्लास हुन्छ कि हुँदैन?
यस्ता मापदण्ड निर्धारण गरेर त्यो लागू गरेपछि मात्रै हामी शिक्षाको क्वालिटीलाई चर्चा गर्न सक्छौँ, त्यसको बारेमा तुलना गर्न सक्छौँ र विश्वको सामु हाम्रो एजुकेसन क्वालिटीको छ भन्न सक्छौँ। अहिले चाहिँ हामी भन्न सकिरहेको छैनौँ।
भनेपछि यसका लागि छुट्टै नीतिकै आवश्यकता छ।
यो शिक्षा नीतिभित्र त सामान्य पर्या छ, त त्यतिले पुग्दैन। त्यही भएको कुरामा टेकेर पनि हामी कानुनमा नयाँ सङ्घीय शिक्षा ऐनमा यो व्यवस्थापन गर्नुपर्छ। विद्यालय शिक्षालाई पनि गुणस्तर प्रत्यायनको चिन्ह दिने अथवा प्रमाणपत्र दिने र त्यस्ता विद्यालय मात्रै सञ्चालन गर्न पाइने, किनकि अहिले विद्यालय सञ्चालनको जिम्मेवारी स्थानीय निकायसँग छ। उसले लगानी गर्न सक्छ, अनुगमन गर्न सक्छ, प्रत्यक्ष आफ्नो स्थानीय इकाइभित्र भएका, तहभित्र भएका विद्यालयको पर्याप्त अनुगमन गर्न सक्छ। हिजो जस्तो केन्द्रबाट अनुगमन गर्न पर्ने अवस्था छैन।
छैन।
सँगसँगै प्रदेशहरू छन्, प्रदेशहरूले आफ्नो विद्यालयको बारेमा, आफ्नो प्रदेशभित्रको बारेमा हेर्न सक्छन्। सँगमा केन्द्र छ, केन्द्रको जिल्ला संरचना छ। यो तीन तहबाट मोनिटरिङ गर्ने बोर्ड छ, बोर्डले आफ्नो इक्जामको कुरा गर्न सक्छ, शिक्षकको ट्रेनिङको कुरा गर्न सक्छ, त्यस्तै तालिम केन्द्रहरू छन्। यी धेरै संरचनाहरू छन्, तर ती सबैलाई जोडेर क्वालिटीमा फोकस गर्ने कुरा गरिदिने कुरा नीतिमा आउनु पर्यो र तिनले तिनको काम एकैतिर केन्द्रित भएको हुने गरी यो गुणस्तर प्रत्यायनको व्यवस्थापन हुनु पर्यो। यो हुन सकेन, यो हुन नसक्दाखेरि शिक्षामा क्वालिटी प्राप्त हुन्न। त्यस कारणले त्यो होस् भन्ने कुरा मैले बारम्बार भन्ने गरेको छु। सायद अब नयाँ कानुनमा आओस्, तपाईँहरू सबैले मिडियाका साथीहरूले पनि, सबै शिक्षाकर्मीहरूले, शिक्षालाई माया गर्नेहरूले यो कुरालाई उठाइदिउँ भन्छु म।
हजुर।
राष्ट्रिय परीक्षा बोर्डले विगत केही समयदेखि स्तरीकृत परीक्षा सञ्चालन गरिरहेको छ। प्रश्नपत्रहरू स्तरीकृत हुनुपर्छ भनेर भनिरहेको छ। अहिले यो स्तरीकृत परीक्षा सञ्चालनको अवस्था चाहिँ कस्तो छ?
अहिलेकै यथास्थिति र भोलि पनि परीक्षा पनि स्तरीकृत हुनुपर्छ, किनकि क्वालिटीको हुनुपर्छ। गुणात्मकताको कुरा गर्दा एउटा करिकुलम गुणात्मक हुनुपर्छ, एकदम छिटो छिटो त्यो चाहिँ परिमार्जित हुनुपर्छ, समयानुकूल परिमार्जन भइरहनुपर्छ। त्यसपछि सँगसँगै त्यसको व्यवस्थापन गर्ने, त्यसलाई पठन पाठन गराउने शिक्षक क्वालिटीको हुनुपर्छ। पहिलो करिकुलम क्वालिटीको हुनुपर्छ, दोस्रो शिक्षकको क्वालिटी हुनुपर्छ, तेस्रो चाहिँ नि विद्यालयको चाहिँ नि क्लासरुमहरू र प्रयोगशाला र पुस्तकालयहरू चाहिँ नि गुणात्मक हुनुपर्छ। त्यस पछाडि इभ्यालुएसन चाहिँ त्यसको जो मूल्याङ्कन प्रणाली त्यो चाहिँ क्वालिटीको हुनुपर्छ। यी क्वालिटीका अङ्गहरू हुन्, मेजर अङ्गहरू हुन्। त्यसमध्ये परीक्षाको अङ्ग चाहिँ बोर्ड अन्तर्गत छ। त्यसकारणले अन्यत्र हुने कुराहरूलाई पनि बोर्डको इक्जाममा द्वारा प्रभावित गर्न सकिन्छ भन्ने कुरा लागेर हामीले यो बोर्ड इक्जामलाई स्ट्यान्डर्डाइज गर्ने भनेर लागेका छौँ। करिकुलम पनि छ, त्यसमा भएका चिजहरू पनि पठन पाठनमा गएनन् कि भन्ने हामीलाई शङ्का लाग्यो, हैन? आवश्यक मात्रामा गएनन् कि, जति जानु पर्थ्यो त्यति सिप विद्यार्थीले सिक्न पाएनन् कि, त्यति विद्यालयमा पढाइ भएन कि, त्यति चाहिँ विद्यालय व्यवस्थापनले संरचना निर्माण गरेन कि, स्थानीय निकायले लगानी गरेनन् कि भन्ने हामीलाई लागिराखेको छ। त्यसो गर्दा तिनीहरूलाई चाहिँ नि त्यतापट्टि ओरिएन्ट गर्नको लागि पनि मूल्याङ्कन ओरिएन्टेड चाहिँ नि शिक्षा भयो। परीक्षामा जे कुरा सोधिन्छ त्यो मात्रै विद्यार्थीलाई पढाउने। देखा परिसकेपछि, यो कुरो आइसकेपछि, हामीले देखिसकेपछि हामीले के गर्यौँ त भन्दा उसो भए करिकुलममा व्यवस्थापन भएका सबै चिजहरूलाई चाहिँ हामी परीक्षण गर्ने गरी जाउँ, जसले गर्दा क्लासरुम पनि परिवर्तित होस् भन्ने चाहना राखेर हामीले स्ट्यान्डर्डाइज इक्जामको कुरा गरेका हो। त्यस कारणले अब स्ट्यान्डर्डाइज इक्जाम गर्दा विगतमा जस्तो यो नलेज बेस अथवा घोकेर सम्झिएर लेख्ने प्रश्नहरूको बाहुल्यता हुँदैन। अब त्यसलाई हामी बिलो 20%मा राख्छौँ। बिलो 20 यो सम्झेर घोकेर लेख्न सकिने प्रश्नहरू हुन्छन्। त्योभन्दा माथि चाहिने अब त्यसलाई अनुभव गरेर त्यसलाई चाहिँ बुझेर लेख्ने केही 15% जति प्रश्नहरू हुन्छन् है। त्यसभन्दा माथि चाहिने झन्डै 40% प्रश्नहरू चाहिँ हामी के गर्छौँ भन्दा उपयोगमा ल्याउन सकिने, पढेको विषयलाई प्रयोगमा ल्याउन सकिने एप्लिकेसन लेभलका जो ज्ञान उसले हासिल गरेको छ, जो चाहिने विषय उसले पढेको छ, जे उसले बुझेको छ, बुझेको विषयलाई प्रयोगमा ल्याउन सकिने झन्डै 40% चाहिने प्रश्नहरू हुन्छन्, राख्नुपर्छ, जसले गर्दा भावी जीवनमा गएर उसले पढेको कुरालाई प्रयोगमा ल्याउन सकोस्। त्यस पछाडि त्योभन्दा माथि 15-20% प्रश्नहरू चाहिँ हायर एबिलिटीका भन्नाले हायर थिङ्किङ लेभलका, त्यसले गर्दा विद्यार्थीलाई कता लैजाओस् त भन्दा इनोभेसनतिर लैजाओस्, अल्टरनेटिभ थिङ्किङमा लैजाओस्, क्रिटिकल थिङ्किङमा लैजाओस् है। अहिले त के छ भन्दा विद्यालयमा जे गुरुले पढाउनुहुन्छ, जे पुस्तकमा लेखिया छ, त्योभन्दा बाहिर विद्यार्थीले सोच्नै सक्दैन। हामी के गर्न खोजेका छौँ भन्दा जबरजस्ती अब झन्डै 20% प्रश्नहरू चाहिँ नि अल्टरनेटिभमा जान खोजेका छौँ। भनेको मतलब त्यसको उत्तर चाहिँ त्यो पाठ्यपुस्तकमा पाइँदैन है, गुरुले सिकाएको हुनुहुन्न, तर आधार त्यही हो, पाठ्यपुस्तकै आधार हो, गुरु नै आधार हो। तर करिकुलमको उद्देश्य पूर्ति गर्ने गरी क्रिटिकल रिभ्यू गर्न सक्ने, क्रिटिकल थिङ्किङ गर्न सक्ने, अल्टरनेटिभको बारेमा सोच्न सक्ने, विषयको अल्टरनेटिभको बारेमा सोच्न सक्ने, वैकल्पिक विषयको बारेमा सोच्न सक्ने र यो सोचाइले उसलाई कता लैजान्छ त भन्दाखेरि बेस्ट अल्टरनेटिभ के हो भन्ने कुरा लैजान्छ। That best alternative will be innovation.
कक्षा 11 को परीक्षा चाहिँ कहिलेबाट सञ्चालन हुन्छ? अहिले विद्यार्थीमा अलिकति अन्यलता त्यसका बारेमा पनि छ।
अब हामीले कक्षा 11 को बारेमा छलफल गर्दैछौँ। गत वर्ष कोभिडको कारणले गर्दा र अब राष्ट्रिय नीति अन्तर्गत पनि हामीले के गर्यौँ भन्दा विद्यालयलाई कार्यविधि बनाएर विद्यालयले लिने भनेर कार्यविधि जारी गऱ्यौँ। त्यो अहिले पनि त्यो कार्यविधि फिर्ता भएको छैन, त्यो छँदैछ हामीसँग कार्यविधि। अहिले पनि विद्यालयले लिने हो। तर विद्यालयले लिँदाखेरि गत वर्षको परीक्षा हेर्दा हामीले के पायौँ भन्दा सबै विद्यालयमा समान ढङ्गले परीक्षा भएन, समान किसिमको मूल्याङ्कन भएन। अनि परीक्षा ओरिएन्टेड चाहिने शिक्षा भएको हुनाले विद्यालयहरूको पठन पाठन पनि असमान हुने भयो। त्यसपछि कमसेकम युनिफर्मिटी कायम गर्नको लागि र क्वालिटीलाई एउटा मिनिमम लेभलमा एउटा ल्याउनको लागि पनि बोर्डले केही न केही काम गर्नुपर्छ भनेर हामी त्यो छलफल गर्दैछौँ। सम्भवतः हामी केही मेजरहरू, त्यस्ता मेजरहरू चाहिँ नि राख्छौँ र चाहिँ त्यसको क्यालेन्डर पनि हामी दिन्छौँ। हामी त्यता छलफल गर्न चाहिरहेका छौँ।
र कक्षा 11 को परीक्षा असारको अन्तिमतिर गर्ने गरी हामी त्यसका केही कन्ट्रोल मेकानिजमहरू र युनिफर्म सबै विद्यालयले समान टाइममा समान किसिमको परीक्षा लिने, समान प्रश्नहरूबाट प्रश्न लिने, समान किसिमको पढाइ सबै विद्यालयमा हुनुपर्ने, सबैले कोर्स चाहिँ कभर गरेकै हुनुपर्ने भन्ने ढङ्गको कन्ट्रोल मेकानिजम राख्न खोजिराखेका छौँ, जसले गर्दा पढ्नुपर्ने कुरा चाहिँ नै सिक्नुपर्ने कुरा त्यो लेभलमा सिक्नुपर्ने कुरा बच्चाले सिकोस्, पढ्नुपर्ने कुरा चाहिँ स्केप नहोस्। किनकि फेरि कतिपय विद्यालयले आफैले पढाइ पठन पाठन गर्ने हो भने स्केप गरिदिने र 12मा जाने अवस्था सिर्जना हुँदा 11मा पढ्नुपर्ने सामग्रीहरू चाहिँ पठन पाठनै नहुने अवस्था आउने भयो कि भन्ने कुराले गर्दा त्यसको कन्ट्रोल मेकानिजमको बारेमा बोर्डमा हामी छलफल गर्दैछौँ र छलफल पछाडि हामी त्यो चाहिँ नि सार्वजनिक ढङ्गले नोटिस गर्छौँ।
हवस् त, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई पनि र एनटिभीलाई पनि र बोर्डका गतिविधि, परीक्षाका गतिविधि बारेमा राख्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद छ।
हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। यो कार्यक्रम यहाँहरूले हरेक महिनाको दोस्रो र चौथो शुक्रबार साँझ 6 बजे हेर्न सक्नुहुनेछ। साथै यो कार्यक्रम नेपाल टेलिभिजनको युट्युब च्यानल, वेबसाइट र मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा हामी यस्तै विषयवस्तु लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।